Welcome to my new vlog. फेरि पनि तपाईँहरू सबैलाई स्वागत छ हाम्रो नयाँ भ्लगमा। आज चाहिँ हामी दिदी, म, आमा हामी चाहिँ आज माछा मार्न जान आँटेको खोलामा। कुन खोलामा भन्दा चौकीटोलको खोलामा है। अनि हाम्रो दिदी र आमा चाहिँ अगाडि हिँड्नु भइरहेको छ। खै है, हाई हेर्नु केही होइन है। आमा अगाडि हुनुहुन्छ। आज चाहिँ पुरै तयारी भन्नाले सानो तयारी गरेर माछा मार, अब खै कुन माछा पाउँछ, माछा मारेर ल्याउनु पर्छ भनेको के पो हुन्छ। अनि दिदीको पनि युट्युब आइडी छ, दिदीकोमा चाहिँ केही समयपछि भिडियो आउँछ होला। दिदीलाई पनि लाइक कमेन्ट सेयर सपोर्ट गरिदिनु होला भिडियो आएपछि। अनि दिदीको युट्युबको लिङ्क चाहिँ तपाईँहरूको छेउमा राखिदिन्छौँ, अनि छेउमा तपाईँहरूले सर्च गरेर सेयर है, अनि सब्सक्राइब गरिदिनु, दिदीलाई पनि सपोर्ट गरिदिनु। हाम्रो आमा त एक्लै हो, टिक्काटो एक्लै सुरुवानै सुरु हिँड्नुहुन्छ। यस्तो छ है चौकी टोलतिर चाहिँ यो सर्टकट बाटो हो भने कि
हरियाली औ यहाँ गाउँमा बस्दै होइन। के घाँस खाँदैन यो?
खान्छ नि गाईले, गाई बाख्राले,
यो उयो त होइन, नाम्ले त होइन नि है, नाम्ले घाँस।
बाख्राले आफैले छान्नु खान्छ होला।
घाँस बाख्रा भए पनि खान्छ होला है। बाख्रा चाहिँ होइन, बाख्रा चाहिँ भैँसी चाहिँ परे। आइ
बाख्रा पाल्नुपर्ने है, पाल्ने भन्दा भन्दा।
आइ गरे त्यहाँ बोके पो गएन त बाख्रा भनेर।
यस्तो छ हाम्रो दिदी घर, माइली दिदी घर। अनि अस्ति चाहिँ दिदी घर देखाउँछु भन्दा भन्दा बिर्सेछु फेरि, त्यहाँ पनि दुईचोटि आयो, दुईचोटि बिर्स्यो। अब चाहिँ भनौँ न माछा मार्न जाँदैछौँ, खोलामा गइरहेको हो हामी। अनि फर्केर आउँदाखेरि तपाईँलाई कसरी माछा मार्छ त्यो पनि देखाउँछौँ हामी।
पर्खिनु पर्छ थाहा छैन होइन।
तर मार्न चाहिँ जाने हो, सिके जस्तै हुन्छ नि, टाइम पास नि भयो
पास गर्मीको टाइम पास होइन, हावा गर्मी भयो, माछा पनि गर्मी भएर थालमा पो माछाको खाना बोक्नु पनि कति गाह्रो हुन्छ,
माछा मार्न जाने। खानालाई सजिलो,
खाना
मेहनत गर्न गाह्रो
गाह्रो हुन्छ बनाउनु, दियो हेर्दाखेरि कसले गाह्रो भन्छ त, यस्तो मोटो छ।
भयो।
ए
लोटो भने धमिलो। ल हेर्नुहोस् चौकी टोलको बगर कस्तो टल्केको नि, यो धुम्म भएको कारणले यस्तो भइरह।
छैन त्यस्तो लट्छ।
यो खोला यस्तो छ।
अब चाहिँ धमिलो हुन्छ होला।
तपाईँको युट्युब आइडी के अरे नाम?
मलाई थाहा छैन।
ला
त्यसको त आम्मै आम्बा रोप्नै पर्यो है।
अम्बा भन्नु न, सरकार अम्बा चाहियो हामीलाई यहाँ चौकी टोलको बगरमा।
लुके आम्बा भोकटे अनि के अरे राउडा खानेको भोकटे।
ल हेर्नु यस्तो बाटो ओह्रालो खुर कुदेर जानुपर्छ।
तिमी जाउ त पहिला
जाउ त भन्यो, लड्यो भने चाहिँ थाहा छैन,
जान चाहिँ नि हातमा बोकेर हिँड्छ भने चाहिँ साट्ट सोऱ्यो है।
जान चाहिँ गयो अरे माछा मार्ला भन्दा त फेरि।
आफै माछा भएर बस्छ।
यस्तो धराप छ यार, यस्तै कसरी जाने होला आमा? तपाईँ कसरी गए? खै रोक्नु त, सहारा चाहिँदो रहेछ।
म मेरो सहारा चाहिँ नलिऊ है, म आएँ भने चाहिँ तिमीलाई छोडेर जान्छु मैले।
आमा त कम छिटो जानुभयो हेर्नु नि, दुईजनै जाउला नि। बाटो कस्तो लाग्यो त?
बाटो स्कुटी खेलाउँ खेलाउँ लागेको थियो है, स्कुटी खेलाउँ खेलाउँ लागेको थियो, लुगा च्यातिन्छ भनेर नखेले।
ला यताबाट जानुपर्छ अब। नहेर्ने फेरि लुगा च्यात्यो भने खत्तम।
कभी कभी ऐसा ऐसा भी दिन आता है।
फेरि लुगा पनि थोरै लाग्यो होला, एउटा पर्दा सुनेको अवस्था ढ्याङ्गै लाग्छ।
खोला चरा पारी नै जाने हो र आमा त
रेडी रेडी हुनुहुन्छ रेडी। ल त्यहाँको त के भइगयो
रेडी रे। हामी दुई पो ढिलो रहेछ है। के भयो त दिदी? हामी दुई पो ढिलो हिँड्दो रहेछ त है। आमा बुढी भएको मान्छे खुल्ला छैन, भर्खरको तरुनी बरुनी यस्तो होला, यस्तो यस्तो के अनि तरुनीले गर्दा खाँदैन।
छैन मान्छेमा हो रहेछ है, नदी बनाउने झमेलो रहेछ त खोला त।
तर वास्तविक भन्दा हामी दुईजना तरुनी नै होइन, आइमै हो नि। हामीलाई तरुनी भन्न मिल्दैन है गाइस।
धेरै झमेलो छैन नि, माछाले खाना दिएछ।
सिरैमा से फुल आहा, आमा छाता साथीहरू पुरै रेडी आहा भन्दै।
पानी नै तातेछ त।